नमस्कार गुरुजी।
नमस्कार भक्त, जय हो, जय शम्भो।
नाम भन्नु त?
मेरो नाम राजेश।
राजेश बाबाजी।
बाबाजी। बर्दिया गुलरिया वार्ड नम्बर 9 मथुरा के बस्ने वाला।
बस्ने होला। अनि यो सुपा देउराली मन्दिरमा एक्कासी भेट्दा खुसी लाग्यो, के छ सुपा देउराली मन्दिर?
ए सुपा देउरालीको महिमा एकदम अपरम्पार प्रेम छ। त्यो प्रेमलाई प्राप्त गर्नलाई सधैँ एकदम ध्यान गरे भने जे पनि प्राप्त हुन्छ। यहाँ त एकदम साथ साथ माता देवीको वास छ, एकदम राम्रो छ। यहाँ आउनुहोस् भक्तजन, आएपछि मनोकामना पुरा हुन्छ। र यहाँ यी हेर्नु पर्वतहरू जति छन्, यिनीको यी पाँचवटा दृश्य र पाँचवटा दृश्यको कारणले गर्दा श्री सुपादेवी माताजी प्राप्त एकदम भरिपूर्ण भएको छ।
अनि सुपा देउराली मन्दिरमा खास पूजा गर्नुपर्ने के को हो हामीले?
खास आफ्नो आफ्नो मन्नत मागेको मन्नत जब भएकाल मानिसकेपछि पुरा भएपछि कोही परेवा चढाउँछन्, कोही बोका चढाउँछन्, कोही पाठी चढाउँछन्, चढाउँछन्।
अनि पण्डित गुरुजी, आजभोलि त यो बलि प्रथाको विरोध छ होइन, यसमा केही भन्नु छ हजुरलाई?
त्यसमा मैले के भन्दैन, जब यो
भन्नु भन्नु।
त्यसमा मैले के भन्दैन, यो जब मेरो सनातन धर्मले बलि प्रथा पहिल्यैदेखि चलाएको छ, मेरो पुर्खाहरूले चलाए जे जस्तो भयो भने तिनीहरूले पनि एकदम राम्रो काम गरेछन्, आफ्नो धर्मलाई बचाएछन्, जोगाएछन्, अगाडि बढाएछन्।
ए, आफ्नो आफ्नो गुरुजीलाई जे लाग्यो त्यो भन्नुभयो भन्नुलाई होइन, बलि प्रथा ठिक हो कि होइन?
मेरो लागि त एकदम आनन्द छ, मान्छे खुसी भएर आउँछन्, म पनि खुसी छु, हो किन अरू माताजी पनि खुसी छन्, पुरा जग पनि खुसी छ, एकदम आनन्द छ। जसले माने भने ठिक छ, नमाने भने त्यसलाई पनि भलो होस्। मैले कसैको विरोध गरेन, कसैले सबैको खुसी, त्यसैमा मेरो पनि खुसी।
ल ठिक छ। अनि हजुर बसेको कति वर्ष भयो यहाँ?
यहाँ बसेको 2.5 वर्ष भयो।
2 वर्ष भयो।
2.5 वर्ष।
के छ हजुरलाई समस्या के छ र खुसी केमा छ हजुर?
मलाई यहाँ समस्या छैन, यहाँ त आएपछि स्वर्ग छ। माथि मैले उता बस्ने ठाउँमा मैले फुल फुलाएको छु, जस्तो मैले बोट बिरुवासँग प्रेम गर्छु नि, त्योभन्दा मैले मनुष्यसँग प्रेम गर्छु। धन दौलत त आज हुन्छ, भोलि हुन्न, प्रेम त सधैँ हुन्छ। महाकाल खुस हुआ।
गुरुजी,
वाह वाह लगा बताइए।
गुरुजी, तपाईँले यो 3-4 वर्षमा कस्तो कस्तो मान्छेसम्म देख्नुभयो दर्शन गर्न आएको यहाँ?
यहाँ मान्छे यस्तो यस्तो आए जसको आँखा नभएको, पुरा स्पष्ट तरिकाले आएर माताको दर्शन गरे, जसको हात खुट्टा नभएको यस्तो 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 ठाउँबाट एकदम त्यो बोकेर एकदम राम्रो माताको कृपा लिएर आए। यहाँ त धेरै विभिन्न प्रकारको मान्छे आउँछन्, सबैको मनोकामना पुरा हुन्छ। मेरो पनि पुरा भएछ।
खुस भए, खुस भए।
माता महाकाल प्रसन्न हुआ, महाकाल खुस हुआ बालक।
यो हो कि खुसी, यो हो कि खुसी भनेको, यो हो कि यो होइन गुरु, यो हो नि खुसी होइन?
जय हो भोलेनाथ की जय। महाकाल प्रसन्न हुआ।
महाकाल खुसी होला, प्रसन्न होला।
महाकाल सुन्नुहोस्, जो कालको राजा हुन्छ त्यो महाकाल हो। सुन्नुहोस्, जो सबैको परे हुन्छ, कालको राजा महाकाल।
ए
महाकाल भनेको शिव।
शिव।
शिवजीको म पूजा गर्छु, म तिनको शिष्य बन्न सक्छु, धेरै ठुलो त ज्ञान बन्न सक्दैन। अलिअलि त आउँछ।
मैले हजुरलाई एक चिज भन्छु, यसको मलाई यस या नो अथवा हुन्छ या हुन्न के हो भनेर पनि भन्नुहोस् है। ओ तपाईँले यो चुडानमा हेर्नुहुन्छ नि, जुम यहाँ मेरो क्यामेरामा हेर्नुहोस् त, तपाईँलाई मैले यो चुडानमा एउटा चित्र देखाउँछु। यस्तो चित्र राख्नु मन्दिरमा उचित हो कि के हो यो? किन यस्तो नङ्ग चित्रहरू चुडालमा हुन्छन्, यो बारे केही भन्नुहुन्छ?
सुन्नुहोस्, जहाँबाट मनुष्य आउँछन् नि, जहाँबाट सबै आउँछ त्यहाँबाट म पनि आउँछु, भगवान् पनि आउँछन्, मेरो बालबच्चा पनि हुन्छ, त्यसको मान सम्मान गर्नु पर्यो।
खास कारण के हो मन्दिरमा यस्तो राख्नु कारण केही थाहा छ हजुरलाई?
यो सुन्नुहोस्, कारण यस्तो छ नि, यो परम्परा चलोस्, सधैँ अगाडि बढोस्। सृष्टि चलाउने माताजी उपरवाला शिवजी, जे भए देवी देवताले त्यहीबाट
तपाईँलाई यो यस्तो कसरी पहिलोपल्ट सोधेको होला है मैले?
हजुरले सोध्नुभयो, यसलाई मिलाएर राख्नु होला है।
अहिलेसम्म कसरी सोधेको थिएन होला? तब त यो यसको बारेमा केही भन्नु छ हजुरलाई?
यसको बारेमा त राम्रै हो, जस्तै सृष्टि चलाउनलाई, आफ्नो अगाडि बढाउनलाई, जस्तो म यहाँ आएँ, मेरो बालबच्चा पनि राम्रै होस्, त्यसलाई आश लाग्यो मलाई पाल्छ, त्यसको पनि बालबच्चा हुन्छ मलाई पाल्छ। यस्तो यस्तो सृष्टि चल्दै चल्दै जस्तो भगवान् हुन्छ नि, भगवान् पनि ब्रह्मा विष्णु महेश तिनी पनि बिहा गरेछन्, महेशले जो गणेश भगवान् हुन्छन्।
होइन होइन, हाम्रा ब्रह्मा विष्णु बसेर कोही कानबाट उब्रिने, कोही खेतबाट उब्रिने छन्, तर यही राख्न कारण त केही न केही त होला नि।
सुन्नु न, सुन्नु, यसलाई त राख्न जहाँबाट सुरु भएको छ नि त्यसैको नमस्कार र चमत्कार हुन्छ, त्यसलाई कहिले नबिर्सिने, बुझ्नुभयो नि?
ए त्यसको लागि राखेको हो।
त्यसैको लागि, त्यसको बिना कोही बच्दैन, त्यसैबाट सबैको कल्याण हो।
ल ठिक छ, ल ठिक छ गुरुजी, ल हस् हस्, धन्यवाद, धन्यवाद।
अरू केही सोधपुछ? ए सुन्नुहोस्, मिलाएर राख्नु होला है।
ल।